यो रोग लागेको मलाई ठ्याक्क लागेको भन्दा अहिले 3-4 महिना चाहिँ ठ्याक 5 महिना भयो खासमा थाहा भएको चाहिँ। अब अचानक यो फेल भएको भनेर थाहा भएको चाहिँ अब 5 महिना भयो। खासमा पहिला चाहिँ यस्तो थिएन, यो लाग्ने भन्ने पहिला थाहा थिएन। यो अचानक एउटा सानो चेकअपको लागि जाँदाखेरि, फलोअपको लागि जाँदाखेरि चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर अचानकको रूपमा यसरी थाहा भएको 5 महिना भयो। अहिले चाहिँ हाल डायलिसिस गरेको छु केएमसीमा।
केएमसी गरिरहनु भएको छ। म यता उहाँसँग कुरा गर्छु। बोल्न त गाह्रो हुँदैन नि तपाईँलाई होइन?
हल्का हल्का।
गाह्रो हुन्छ। तपाईँलाई चाहिँ पहिलादेखि नै त्यस्तो दुख्नेहरू चाहिँ कसरी थाहा भयो तपाईँलाई? अब यो अहिले दुइटा मृगौला फेल भइसक्यो भनेर डक्टरले भनिसक्नुभयो होइन, तपाईँलाई चाहिँ जस्तो पहिलाहरू दुख्ने यस्तो कस्तो हुन्थ्यो पहिला?
पहिला मलाई सास फेर्न चाहिँ धेरै गाह्रो भएको थियो। अनि यस्तै कति पुसतिरै हो मलाई यो अलि सास फेर्न त्यो उकालोतिर हिँड्दाखेरि चाहिँ सास फेर्न चाहिँ हल्का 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 भइरहेको थियो। अनि केही दिनपछि चाहिँ एकदमै राति सुत्न पनि सिधा सुत्न नि नसक्ने, सास फेर्नै नसक्ने धेरै जस्तो चाहिँ त्यो भएको थियो। अनि खुट्टा सुन्निएको थियो। अनि खुट्टा चाहिँ मेरो फेरि यस्तो बेबी पनि क्यारिज भयो कि, अनि क्यारिज भएर अनि खुट्टा सुन्निएको थियो। म त चिसोले होला भनेर बसेको थिएँ। पछि त अब खै सुनेको होला त्यतिकै भनेर बसेको त पछि त्यस्तोमा उयो भयो।
पछि हस्पिटल जाँदाखेरि त्यस्तो भन्नुभयो डक्टरले?
पछि अनि पछि एकैचोटि थाहा पाएको हामीले, त्यो एकैचोटि त्यो सास फेर्न गाह्रो भएर चेक गर्न जाँदाखेरि चाहिँ छैन भन्नुभयो। अनि दुईवटा मृगौला खेर गयो भन्नुभयो।
तपाईँहरू हेर्दा त भर्खरकै देखिनुहुन्छ होइन, अहिले कति वर्षको पुग्नुभयो तपाईँ भर्खर?
म 30 वर्ष।
ए उहाँ
म 26।
26 वर्ष। त्यो त भर्खरकै हुनुहुन्छ। बालबच्चाहरू छ कि छैन?
होइन, छैन छैन।
बच्चाहरू छैन। कति वर्ष भयो हजुरले विवाह गर्नुभएको चाहिँ?
हाम्रो 5 वर्ष।
5 वर्ष भयो।
हजुर
तपाईँ भनेपछि भर्खरै 5-6 महिना भन्नुभयो यो रोग लागेको थाहा पाएको भन्नु चाहिँ होइन।
हजुर।
जस्तै उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो अहिले उहाँ चाहिँ होइन, अहिले के काम गर्दै हुनुहुन्छ? त्यो बेलामा तपाईँसँगै हुनुहुन्थ्यो कि उहाँ बाहिर हुनुहुन्थ्यो कि?
त्यतिखेर चाहिँ उहाँ बाहिरै हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो। अनि बाहिर हुनुहुन्थ्यो त्यतिखेर। म बिरामी हुँदा पनि म यस्तो भएको सुनेर चाहिँ 2 दिनमै फर्केर आउनुभयो विदेशबाट। 2 दिनमा अब अनि आफू हामीसँग नि अलिअलि खर्च थियो, अब माइजूहरूले मम्मीहरूले जुराउनु भयो। अब यताबाट पनि अलिअलि आफूसँग भएको।
होइन त तपाईँ त परदेशमा हुनुहुन्थ्यो होइन, श्रीमतीले एक्कासी यसरी एकैचोटि दुईवटा मृगौला फेल छ भन्दाखेरि तपाईँलाई त्यो बेलामा त सम्हाल्नु निकै गाह्रो भयो होला नि होइन?
मलाई त्यो 81 सुन्दाखेरि म हस्पिटलमा यसरी लगेको छ भनेर जाने दिनमा बिहानसम्म बोलेको थिएँ उसँग फोनमा, अहिले राम्रै जान लागेको, यसरी जान लागेको, हस्पिटल चेक गर्न जान लागेको, सास फेर्न गाह्रो भयो भन्ने हिसाबले जाँदाखेरि 2 दिनसम्म म त्यसपछि हस्पिटल गइसकेपछि के भयो कसो भयो त्यसको भोलिपल्ट मात्रै थाहा भएको खासमा चाहिँ, किनकि अब आइसियुमा लगिराखेँ, अब परदेशमा गएको छ, यता मम्मीहरूले वहाँनिर दियो भने टेन्सन हुन्छ अन्जान ठाउँमा भन्नेहरू पिर गर्नुहुन्छ भन्ने हिसाबले भोलिपल्ट थाहा भएपछि अब एकैचोटि आइसियुमा लगिसकेपछि धेरै गाह्रो भएपछि उहाँलाई भेन्टिलेटरमा राख्ने अवस्था नै थियो।
हजुर।
अनि भेन्टिलेटरमा राख्ने अवस्था थियो, त्यो अवस्थामा राख्ने क्रममा चाहिँ उसँग बोल्नलाई अब मिल्दैन भनेर डक्टरहरूले भन्नुभएछ। अनि दुइटै मृगौला फेल भयो भनिसकेपछि मैले त्यो खबर पाउन साथ अब उहाँ अब अन्जान ठाउँमा कम्पनीमा रिक्वेस्ट राखेर हेरेँ यता आउनलाई। अनि रिक्वेस्ट राख्दा यताउति गर्दाखेरि 2-3 दिन लाग्यो त्यस्तै। अनि त्यो मिलाएर म यता आइहालेँ।
तपाईँले एक्कासी त्यो खबर सुन्दा त निकै दुःख लाग्यो होला होइन?
दुःख त धेरै लाग्यो। अब अचानक अब कसो गर्ने, अब यस्तो भएपछि फेर्नै हाल्नुपर्छ भन्ने हिसाबले गर्दा चाहिँ अब ल मन चाहिँ धेरै नै दुखेको थियो त्यो बेलामा। अचानक अब त्यो खबर सुन्दाखेरि त अब आफूलाई सम्हाल्नु पनि पऱ्यो, एक त उसलाई पनि हौसला दिनु पऱ्यो, त्यो हिसाबमा गर्दाखेरि अनि आइहालेँ त्यसरी।
त्यही त, तपाईँ पनि त पहिला यस्तो बिरामी छ भन्ने त तपाईँलाई थाहा थिएन होइन, एक्कासी डक्टरले यस्तो चाहिँ दुइटै मृगौला फेल, दुइटै मृगौला छैन भन्दाखेरि त होइन तपाईँलाई पनि त्यो बेला त एकदम निकै गाह्रो भयो होला नि होइन? त्यो पलमा डाइरेक्ट तपाईँलाई भन्नुभयो, डक्टरले भन्नुभयो कि कस्तो आफन्तबाट थाहा पाउनुभयो?
दुईवटा मृगौला छैन भनेर चाहिँ डक्टरले तपाईँलाई नै भन्नुभयो कि?
ए मलाई चाहिँ मम्मीले नि भन्नु भएन, डक्टरहरूले कसैले नि केही भन्नु भएन।
हजुर।
पछि पछि अब कुराहरू गर्दै त्यो चाहिँ अनि फिल भयो आफूलाई नै। अनि मम्मीहरूले कुरा गर्दै जाँदाखेरि चाहिँ अनि त्यसरी भन्नु भएन, मम्मीहरूले भन्नु भएन।
ए, तपाईँले डाइरेक्ट चाहिँ भन्नु भएन।
मम्मीहरूले अब धेरै पीडा लिन्थेँ मैले, अनि धेरै दुःख लिन्छ, पीडा लिन्छ भनेर, टेन्सन लिन्छ भनेर भन्नु भएन उहाँहरूले चाहिँ। मैले चाहिँ अनि पछि पछि आफै मम्मीहरू, आन्टीहरू, माइजूहरू सबैजना बसेर अनि कुरा गर्दाखेरि सुनेको म उतापट्टि कोठामा बस्दाखेरि।
हजुरको एज उमेर पनि फरक रहेछ होइन? हजुरको विवाह चाहिँ कसरी भयो? मागी विवाह हो कि लभ म्यारिज हो?
हाम्रो लभ म्यारिज हो,
कसरी भेट भयो हजुरहरूको?
फेसबुकबाट।
फेसबुकबाट भेट भएर लभ गरेर बिहे गर्नुभयो।
हजुर हजुर,
हजुरको माइत चाहिँ
उता तौथली,
तोकथली भन्नाले कुन जिल्ला हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
अब हेर्नु तपाईँलाई यति ठुलो रोग त लागिसक्यो होइन, नलाग्नु थियो लागिसक्यो होइन। अब डक्टरले के भन्नुभएको छ, उपचार सम्भव छ कि छैन होइन, कति जति खर्च लाग्छ के भन्नुभएको छ?
खै त्यो चाहिँ मलाई थाहा छैन, उहाँहरूलाई थाहा छ होला।
के भन्नुभएको डक्टरहरूले चाहिँ? अब उपचार नेपालमा अथवा होइन बाहिर जानुपर्ने कि होइन, अनि कति जति खर्च लाग्छ होइन, के भन्नुभएको छ?
डक्टरले उपचार यहाँ सम्भव छ, अब त्यही खर्चकै कुरा आउँछ, सम्भव छ यहाँनिर किडनी ट्रान्सप्लान्ट पनि हुन्छ, यहीँ हुन्छ, तर खर्च चाहिँ अलि धेरै नै लाग्नेछ भन्ने कुरो गर्नुभयो डक्टरले पनि।
हजुर।
सम्भव चाहिँ नेपालमा पनि छ। अब
टोटल्ली खर्च चाहिँ कति जति लाग्छ भन्नु?
टोटल्ली खर्च तपाईँको यताउता सबै खर्च गर्दाखेरि डक्टरले अहिले तपाईँको 40देखि 50
10 लाख लाग्छ भन्नु।
लाग्छ भन्नुभएको छ। 40देखि 50 लाख लाग्छ अनुमानमा। अब त्योभन्दा कम पनि हुनसक्छ, तब डिस्काउन्ट या अब यताउति गर्दाखेरि भन्ने कुरो गर्छ। तर खास चाहिँ एक्ज्याक्ट लाग्ने भनेको चाहिँ उनीहरूले पनि भन्नु चाहिँ भएको छैन, 40देखि 50 लाख चाहिँ कन्फर्म लाग्छ भन्ने कुरो गर्नुभयो।
के छ अब तपाईँहरूसँग कति जति चाहिँ तपाईँहरूले जम्मा गर्न सक्नुहुन्छ होइन? अब तपाईँहरूको अवस्था चाहिँ के छ अहिले?
अब मेरो अवस्था भन्नुपर्दाखेरि म पहिला पनि ग्रिल कारखानामा काम गर्थेँ, अरूको कारखानामा महिनावारी तलबमा काम गर्ने हो म चाहिँ। त्यो हिसाबमा गर्दाखेरि महिनावारी काम गर्दाखेरि यता अब काठमाडौँमा बस्ने यताउति गर्दाखेरि नसक्ने भएर चाहिँ त्यो हिसाबमा चाहिँ म बाहिर गएको थिएँ। बाहिर गएर तपाईँको म 9 महिना बसेँ। 9 महिना बस्दाखेरि अब यस्तो यता भइहाल्यो वाइफलाई, यसरी भइसकेपछि अहिले म हालमा रोजगारी नै छैन भनौँ न। अहिले खासमा चाहिँ मसँग रोजगारी नै छैन, भएको पैसा त सिधिहालेँ यतिकै अगाडि उपचार गर्दाखेरि नै। अब यताउति धेर थोरो भनेको त मिलाउन सकिन्छ, तर खासमा अहिले चाहिँ म फेरि पनि ग्रिलमै काम गर्दैछु महिनावारीमै। त्यो हिसाबले गर्दाखेरि महिनाको अहिले बढीमा कमायो भने 25,000 हो, महिनामा कमायो भने 25,000 हुन्छ महिनाको।
महिनामा कति चाहिँ कमाउनुहुन्छ? अब त्यसबाट खान पऱ्यो, बस्नु पऱ्यो होइन, आफूलाई गाह्रो छ भने श्रीमती उपचार गर्न निकै गाह्रो छ अहिले होइन।
त्यही गाह्रो नै छ भन्नु पऱ्यो। अब महिनाको 25,000 हुन्छ। यहाँ बस्नु हप्तामा हस्पिटल दुईचोटि जानुपर्ने हुन्छ, दुईचोटि जाँदा आउँदा त्यो खाँदा त्यो पैसाले औषधि खर्च गर्दा अलि निकै नै गाह्रो भएर चाहिँ हजुरहरू सामु आएको यसरी।
हेर्नु त अब फेसबुकमा लभ परेर विवाह गर्नुभयो होइन, अब यत्रो माया प्रेम परेर विवाह गर्नुभयो, आज श्रीमतीले एक्कासी यति ठुलो रोग लाग्दाखेरि त होइन अब अलिक गाह्रो हुन्छ नि होइन। अब यति ठुलो रोग लाग्यो होइन, कहिले सोच्नु भएको थियो यस्तो दिन आउला भनेर?
यस्तो त म सोचेको थिइनँ, यस्तै अब हाँसी खुसी जीवन बिताइरहेको थियो, तर यस्तो हुन्छ भन्ने त सोचेको पनि थिइनँ।
माया लाग्छ श्रीमतीलाई।
माया लाग्छ। हजुर। हामी खासमा फेसबुकबाट लभ पर्दाखेरि हामी यतिकै नभेटिकनै हामीले बिहे गरेको कि, त्यो भावना मिलेर फेसबुकबाट भावना मिलेर त्यसरी नै बिहे गरेको हामी खासमा चाहिँ। अनि चाँडो अलि छोटो समयमा हामी घुलमिल भयौँ, भावना मिलेर त्यो अनुसारले हामी बिहे गरेका हौँ फेसबुकबाट।
हेर्नु त तपाईँले त यति ठुलो रोग लागिसक्यो होइन, अब भोलि के होला, अब यति धेरै माया गर्ने श्रीमान हुनुहुन्छ होइन, त्यो सोच आउँछ होला तपाईँलाई होइन?
अच्छा,
माया लाग्छ श्रीमानको
हजुर,
होइन, कहिले नछुट्यौँला भनेर बाचा कसम खाएर विवाह गर्नुभयो आज होइन, तपाईँलाई यति ठुलो रोग लाग्यो है। बालबच्चा चाहिँ नभएको कि नबनाउनु भएको,
हाम्रो बनेको थियो, कोल्याप्स भएको हाम्रो।
के कारणले?
हाम्रो के अरे खोइ थाहै छैन के अचानक के भयो खै थाहै छैन। हस्पिटल चेक गर्न जाँदाखेरि नै छैन, बच्चा गइसक्यो भन्नुभयो। ठ्याक्कै 9 महिना 31 गते डेट थियो, 20 गते नै गयो।
त्यही त हेर्नु त अब के एउटा सपना बुनेर श्रीमानलाई परदेश कमाउन पठाउनु भएको थियो होइन। भोलि तपाईँहरूको एउटा केही सपना थियो होला भोलि होइन, राम्रो अब जस्तै भनौँ न अलिकति राम्रो घर बनाऊँ अथवा राम्रो ठाउँमा बसौँ होइन, त्यो सोच पठाएर श्रीमानलाई विदेश पठाउनु भएको थियो होला। आज अचानक श्रीमान फर्किनु पर्ने अवस्था आयो होइन।
हजुर,